नमस्कार। विपद उत्थानशील नगर प्रवर्धन र सहभागिता कार्यक्रममा तपाई सबैलाई स्वागत छ। म Madhav Dulal. Nepal Red Cross Society Kathmandu जिल्ला शाखाको सहयोगमा पहिचान मिडियाको उत्पादन रहेको यो कार्यक्रम काठमाडौँमा हरेक आइतबार यही समयमा थाहा सञ्चार नेटवर्कबाट प्रसारण हुँदै आएको छ।
धुम्रपान र सुर्तीजन्य पदार्थको सेवनले क्यान्सर, मुटु रोग, दम खोकी, श्वास प्रश्वास जस्ता रोगहरू लागि अकालमा मृत्यु हुन जान्छ।
त्यसैले सुर्तीजन्य पदार्थको सेवन आफू पनि नगरौँ, अरूलाई पनि नगराउँ। क्यान्सर, मुटु तथा श्वास प्रश्वास जस्ता घातक रोगबाट बचौँ र बचाउँ।
नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाले विगत 25 वर्षदेखि विभिन्न प्रकारका पक्षघातहरू, बात रोगहरू, हड्डी खिएको, नशा सम्बन्धी रोगको उपचारका लागि अकुपञ्चर सेवा सञ्चालन गर्दै आएको छ। प्रतिकूल असर नहुने यस उपचार पद्धतिको उपयोग गर्नुभई स्वास्थ्य बन्न सबैलाई हार्दिक अनुरोध गर्दछौँ।
क्लिनिक खुल्ने समय बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म। स्थान नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाको भवन, बागबजार, भक्तपुर बस पार्कको ठिक अगाडि। सम्पर्क फोन नम्बर 4219131। सम्पर्क फोन नम्बर 4219131।
स्वास्थ्य मन्त्रालयले डेंगु नियन्त्रण बाहिर गइसकेको घोषणा गरेपछि अहिले लामखुट्टे नष्ट गर्न सेना परिचालन गर्ने सम्मको समाचार आइरहेका छन्। डेंगु असाधारण तरिकाले फैलिएको भन्दै मन्त्रालय एक्लैले नियन्त्रण गर्न नसक्ने जनाउ दिएपछि सेना तथा प्रहरी परिचालन गर्ने सम्मका समाचार आएका हुन्। डेंगु लामखुट्टेको टोकाइबाट सर्ने घातक रोग हो। डेंगु लाग्दा रगतमा पानीको मात्रा कम भई रक्तचाप कम हुन्छ। लगातार 81 उच्च ज्वरो आइरहे त्यो डेंगुको लक्षण हो। नेपाल रेडक्रस सोसाइटीको विपद उत्थानशील नगर प्रवर्धन र सहभागिता कार्यक्रममा आज हामी डेंगु रोगबारे जानकारी प्रस्तुत गर्छौं। साथमा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा काठमाडौँले सञ्चालन गरेको बहस, पैरवी, प्राथमिक उपचार, विपदपूर्व अभ्यास कार्यक्रमबाट लाभान्वित भएका एकल महिलाको अनुभव पनि प्रस्तुत गर्छौं।
साबुन पानीले हात धोऔं, रोगबाट बचौं।
खाना पकाउनु अघि वा खाना तयार गर्नु अघि,
खाना खानु अघि वा बच्चालाई खुवाउनु अघि,
दिशा गरेपछि वा बच्चाको दिशा धोएपछि
साबुन पानीले दुवै हात मिची मिची धुनु पर्दछ अनि सफा रुमालले हात पुस्नुपर्छ।
यसो गरेमा झाडा पखाला, आउँ, हैजा, टाइफाइड लगायत धेरै रोगहरूबाट बच्न सकिन्छ।
रक्तदान गरी पुण्य कमाऊ। नेपाल रेडक्रस सोसाइटी पशुपति बौद्ध उपशाखाले प्रत्येक आइतबार चावेल चोकमा बिहान 8 बजेदेखि 12 बजेसम्म आयोजना गर्ने रक्तदान कार्यक्रममा सहभागी भई रक्तदान गरौँ।
थप जानकारीका लागि उत्तम नारायण महर्जन, मोबाइल नम्बर 9841198648।
सामान्य अवस्थामा सफाईमा विशेष ध्यान दिँदा दिँदै सर्ने डेंगुको संक्रमण अहिले 42 जिल्लामा पुष्टि भइसकेको छ। तत्काल उच्च सतर्कता नअपनाए यसले थप महामारीको रूप लिने आशंका बढ्दै गएको छ। यो घातक संक्रमणबाट बच्न घर वरिपरि फोहोर हुन नदिने, पानी जम्ने गमला, फुलदानी, खाली बट्टा लगायतका भाँडा घर आँगनमा नराख्ने, आफू बसेको वरिपरि पानी जमेर फोहोर हुन नदिन चिकित्सकको सुझाव छ। डेंगुको संक्रमणबाट बच्न लामखुट्टेको टोकाइबाट बच्न जरुरी हुन्छ। थप जानकारी दिँदै हुनुहुन्छ स्वयंसेविका निरु श्रेष्ठ।
डेंगु लामखुट्टे भनेको चाहिँ जुन अरू लामखुट्टे जस्तो हुँदैन, यो चाहिँ अरू लामखुट्टेले राति टोक्छ भने डेंगु लामखुट्टेले चाहिँ दिउँसो टोक्छ, उज्यालोमा टोक्छ यसले चाहिँ। अनि यो चाहिँ फेरि धुलो यस्तो त्यो घाँसहरूमा बस्दैन, यो चाहिँ पानीमा बस्छ। पानी पनि धमिलो पानीमा बस्दैन, सफा पानीमा बस्छ, सफा पानीमा बस्छ। डेंगु लामखुट्टेले टोकिसकेपछि चाहिँ हामीलाई ज्वरो आउने, जिउहरू दुख्ने त्यस्तो हुन्छ क्या। अनि त्यस्तो गर्दाखेरि चाहिँ त्यो जिउहरू कट कट दुख्ने अनि ज्वरो निको हुँदैन। त्यसले चाहिँ निको कुनै पनि औषधि खाएर निको हुन्छ, तुरुन्तै निको हुँदैन। अब हामीले त्यतिखेर नर्मल त्यो सिटामोल खाने हो, सिटामोल खाएपछि केही कम भएपछि हामीले चाहिँ हस्पिटलै जानुपर्ने हुन्छ होइन। त्यो ज्वरो डेंगुको ज्वरो आएपछि जिउहरू कट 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 भित्रदेखि दुख्ने हुन्छ। अनि हामीले आफ्नो सुरक्षाको लागि चाहिँ हामी दिउँसो पनि कोठामा बस्दाखेरि अब झुल राखेर बच्चाहरूलाई सुताउँदा झुल राखेर सुताउने, हामीहरूले झोल औषधिहरू बाल्ने कि त्यो ऊहरू क्वाइलहरू बाल्ने कि बाल्ने, दिउँसो अब जाली भएको झ्याल छ भने जाली लाएर बस्ने दिउँसो। अनि हामीले चाहिँ सबभन्दा यो यसलाई चाहिँ निर्मूल पार्न चाहिँ हाम्रो जुन अब काठमाडौँमा हाम्रो जुन पानी जमाएर राख्ने चलन छ नि छततिर भर्याङतिर, त्यो चाहिँ पानी चाहिँ कसरी भने सबै पानीहरू चाहिँ छोपेर एकदम लामखुट्टे छिर्न नसक्ने गरी सुरक्षित तरिकाले पानी राख्ने। यो डेंगु लामखुट्टेले चाहिँ अब फेरि भालेले टोक्दैन है, पोथीले मात्रै टोक्छ, पोथी लामखुट्टेले टोक्छ। कुनै अब डेंगु लागेको बिरामीलाई चाहिँ अब जस्तै पोथी लामखुट्टेले चाहिँ टोकेर अनि त्यसले बच्चा पार्यो भने चाहिँ त्यो बच्चा फेरि सबै डेंगु लामखुट्टे नै हुन्छ क्या, त्यसले जतिलाई टोक्छ त्यतिलाई नै डेंगु लाग्छ। त्यही भएर चाहिँ पानीहरू सबै सुरक्षित राख्ने। अनि हाम्रो चाहिँ कस्तो चलन छ भने काठमाडौँमा छततिर जेमा पनि फालिराख्ने के, अनि तपाईँलाई एउटा कोक फ्यान्टाको बिर्कोमा मात्रै पनि पानी पायो भने चाहिँ यो लामखुट्टेले त्यहाँ हजारौँ बच्चा पार्न सक्छ कि। त्यही भएर चाहिँ पानी चाहिँ एकदम सुरक्षित राख्न पर्यो। यसले परेको पानी जुन पानी सफा पानीमा, फेरि मैलोमा हुँदैन, फोहोर पानीमा बस्दैन। अहिले लामखुट्टेको बिगबिगी गरेर चाहिँ हामी सबैले चाहिँ पहिला सुरु चाहिँ आफ्नो छतदेखि तलसम्म ट्याङ्की, जुन पानीको ट्याङ्की हुन्छ नि प्वाल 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 परेको हुन्छ, त्यस्तोमा चाहिँ अब एकदम छिरेर चाहिँ त्यहाँ चाहिँ बच्चा काट्ने। अहिले त अब कति 5-6 जना हस्पिटलमा भेटिसकेछ, उहाँलाई कतिजनाले टोकेको छ, त्यो फेरि त्यही लामखुट्टेले अरूलाई टोक्यो भने फेरि डेंगु लाग्छ।
बढी भइसक्यो।
त्यही भएर चाहिँ हामीले चाहिँ पानी सुरक्षितसँग राख्ने। अनि अब ज्वरो आयो भनेर चुप्पो लाएर नबस्ने, हेर्ने, एक दिन जति हेर्ने, सिटामोल खाएर हेर्ने, भएन भने चाहिँ हस्पिटल जाने।
तर खटेरा पनि आउँदो रहेछ कि, मसिनो मसिनो खटेरा आउने रहेछ।
अब कसैलाई एलर्जी हुन सक्ने सम्भावना हुन्छ होइन, त्यही हो। अनि
यो डेंगु लामखुट्टे र नर्मल लामखुट्टे चाहिँ साइज फरक हुन्छ।
फरक हुन्छ तिनीहरूमा चाहिँ नि, कालोमा अनि सेतो थोप्ला थोप्ला हुन्छ फेरि।
फरक हुन्छ, अलिकति ठुलो हुन्छ, अलिकति ठुलो हुन्छ, हल्का अलिकति ठुलो हुन्छ। अनि त्यसपछि सानो मसिनो थोप्ला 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 हुन्छ, थोप्ला थोप्ला हुन्छ।
थोप्ला थोप्ला हुन्छ सेतो।
तर प्राय चाहिँ यो चाहिँ कस्तो भने जति पनि हजुरहरूको ट्याङ्कीहरू हुन्छ नि छतमा, त्यो चाहिँ चेक गर्नुहोस् होइन, तपाईँले टर्च लाइट लगेर हेर्नुहोस्, त्यहाँ चाहिँ त्यो बच्चा काटेकै हुन्छ, या नर्मल लामखुट्टेले होस् या डेंगु लामखुट्टेले। ट्याङ्की चाहिँ आफ्नो एकदम सेफ राख्नुहोस्। हामीले अभियानमा हिँड्दाखेरि पनि, म चाहिँ स्वयंसेविका हो होइन, मैले पहिला डेंगुको आजभन्दा 2 वर्ष अगाडि अभियानमा हिँड्दाखेरि, यो डेंगु खोज्ने अभियानमा हिँड्दाखेरि चाहिँ हामीले सबभन्दा धेरै पानीमै पाएको थियौँ कि। अनि हाम्रो त्यो भेटाएको लामखुट्टेलाई चाहिँ हामीले बोतलमा हालेर ल्याबमा पठाउँदाखेरि चाहिँ यो डेंगु लामखुट्टे हो भनेर नै आएको थियो कि। अनि कस्तो कलरको हुन्छ भन्दाखेरि अलि ठुलो हुन्छ अनि मसिनो टिक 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 हुन्छ क्या त्यसमा, कालो कालोमा सेतो मसिनो टिक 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 हुन्छ।
कालोमा सेतो सेतो मसिनो टिकटिक हुन्छ। तर यसपालि चाहिँ नि धेरै डेंगु लागेको छ है।
मकै बारीमा पाउँछ त्यो चाहिँ डेंगु हो त?
होइन होइन, त्यो चाहिँ होइन, त्यो नर्मल हो।
त्यो होइन,
त्यो फेरि अलि बढी कालो हुन्छ, त्यसलाई टाढैबाट देख्न सकिन्छ नि त, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। अलि अब हामीले आँखाले छुट्याउने भन्दा नि हामीले चाहिँ ल्याबबाट छुट्याएर देखाएको भएर चाहिँ हामीले चाहिँ त्यो अनुमान यो यही यस्तै हुने रहेछ भन्ने मात्रै भएको हो।
प्रुफ भयो।
लौ न, के भो के भो?
सर्पले।
लौ न, नानीलाई त सर्पले पो डसेछ, अब के गर्ने होला? लौ बर्बाद। ए मैयाका बा, होइन डोरी पनि कहाँ छ भन्या? मैयाका बा, यही बेला फेरि कहाँ गएका हुन्? नरो छोरी, नरो नरो।
पख्नु पख्नु, यसरी आत्तिनु हुँदैन, म प्राथमिक उपचार गर्न सक्छु।
होइन ए काइला भाइ, तिमीले पनि गर्छौ?
हो दिदी, जति बिरामी आत्तियो उति नै छिटो विष सर्छ। सर्पले टोकेको ठाउँ वरिपरि पट्टी बाँध्न सकिन्छ, तर कसिने गरी कपडा वा डोरी बाँध्नुहुन्न। टोकेको अङ्ग हल्लाउनुहुन्न। जति सक्यो चाँडो अस्पताल पुर्याउनु पर्छ। आत्तिनु पर्दैन। ल लिएर जाउँ अस्पताल।
ल ल जाऊ जाऊ।
ल ल ल।
Nepal Red Cross Society.
रक्तदान गरी पुण्य कमाऊ। नेपाल रेडक्रस सोसाइटी महाबौद्ध उपशाखाले प्रत्येक आइतबारदेखि शुक्रबारसम्म बिहान 12 बजेदेखि 4 बजेसम्म र शनिबार बिहानको 10 बजेदेखि 2 बजेसम्म जमलमा रक्तदान कार्यक्रम सञ्चालन गर्दै आएको छ। उक्त रक्तदान कार्यक्रममा सहभागी भई रक्तदान गरौँ। थप जानकारीका लागि योगेश कुमार खड्गी, मोबाइल नम्बर 9841243566।
केही बेर अघिसम्म हामीले डेंगु रोगको संक्रमणबाट बच्न अपनाउनु पर्ने सावधानी सम्बन्धी जानकारी प्रस्तुत गर्यौं। अब हामी नेपाल रेडक्रस सोसाइटीले एकल महिलाका लागि सञ्चालन गरेका कार्यक्रमबाट लाभान्वित भएका व्यक्तिमध्ये केही प्रतिनिधि आवाज प्रस्तुत गर्छौं। एकल महिला भन्नाले विभिन्न प्रकृतिबाट श्रीमानका साथ नभएकी महिलालाई जनाउँछ। 35 वर्षको उमेरसम्म विवाह नगरी बसेका, श्रीमानको मृत्यु भएका, श्रीमानबाट छोडिएका, श्रीमान बेपत्ता श्रीमानसँग सम्बन्ध विच्छेद भएका, श्रीमानबाट अलग भएर बसेका र वादी महिलालाई एकल महिलाको हैसियतमा बुझ्न सकिन्छ। द्वन्द्व, प्राकृतिक प्रकोप, भवितव्य र अन्य कुनै पनि दुर्घटनाका कारण श्रीमानको मृत्यु हुने, श्रीमानले श्रीमतीलाई कुनै खबर नगरी आफ्नो मनखुसीले श्रीमतीलाई छोडी बेपत्ता हुने, घरेलु हिंसा, विचारको भिन्नता आदि कारणले श्रीमान श्रीमती बीच सम्बन्ध विच्छेद हुने वा छुट्टी भिन्न भएर बस्ने र बच्चा भएका तर श्रीमानको ठेगाना नभएका वादी महिला पनि एकल महिला हुन्। यस्ता एकल महिलालाई आत्मनिर्भर बनाउन नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा काठमाडौँले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। अब हामी रेडक्रसले सञ्चालन गरेका कार्यक्रमले एकल महिलामा बढेको आत्मविश्वास र रेडक्रससँग उनीहरूको अपेक्षा प्रस्तुत गर्छौं।
नमस्ते, म सीमा। थाहा संसार रेडियो 99.4 सुनेर बसिरहनु भएको सम्पूर्ण श्रोताबिनहरूलाई नमस्ते। रेडक्रस नेपाल सोसाइटीको स्योर कार्यक्रममा आबद्ध भएर हामीले गरिरहेको केही कुराहरू, हामीले सिकिरहेको जानिरहेको कुराहरू यहाँ प्रस्तुत गर्नु पर्दाखेरि सिङ्गल वुमेनहरू जति पनि पीडित रहेर एकल भएर दुःख पाइरहेको बेलामा स्योर कार्यक्रमले ल्याएको एकल महिलाहरूलाई उत्थानशील गर्नको लागि ल्याएको प्रोग्रामहरूले धेरै नै अगाडि बढिरहेको छ र उत्थानशील भइरहेको छ। त्यसै क्रममा हामी सिङ्गल वुमेनहरूले हाम्रो जोरपाटीमा एउटा ठुलो भव्य कार्यक्रम राखेको थियौँ। त्यस कार्यक्रममा ज्येष्ठ नागरिकको ठुलो समुदाय हुनुहुन्थ्यो। त्यसमा वडा कार्यालयको वडा अध्यक्ष, प्रहरी साथीहरू, साथै अन्य सिङ्गल वुमेनदेखि लिएर महिला पुरुष गरी धेरै ठुलो समुदायमा हामीले प्रोग्राम राखेको थियौँ। त्यस प्रोग्राममा हामी 8 जना रेडक्रस नेपाल सोसाइटी स्योर कार्यक्रमको च्याम्पियन ग्रुप सिङ्गल वुमेनहरू 8 जना थियौँ। त्यसमा त्यो 8 जनाले प्रत्येकले विपद सम्बन्धी कसरी प्रतिकार्य गर्न सकिन्छ र विपद पर्दा कसरी बच्न सकिन्छ भन्ने कुराहरू प्रत्येकले एक एकजनाले हामीले प्रस्तुत राखेका थियौँ। र त्यसमा मैले पैरवी तथा बहस के हो, कसरी गरिन्छ र कहाँ गरिन्छ भन्ने कुराहरू राखेको थिएँ। त्यसमा मानव अधिकारको पनि थोरै कुरा राखेको थिएँ। त्यसमा एकजना हाम्रो प्रोग्राम सुनेर बसिरहनु भएको महिला मध्ये एकजना सिङ्गल वुमेन चाहिँ बाल्य गाविसको हुनुहुन्थ्यो। उहाँ चाहिँ जब कि 13 वर्ष भइसक्नु भएको रहेछ एकल महिला हुनुभएको, उहाँलाई चाहिँ थाहा रहेन रहेछ कि एकल महिलाको पनि भत्ता आउँछ, विधवा भत्ता भनेर। त्यो हाम्रो प्रोग्राम हेरिसकेपछि उहाँ एक हप्ता पछाडि वार्ड नम्बर 6 कार्यालयमा जानुभयो र उसले आफ्नो भत्ताको बारेमा प्रोसेसिङ गर्नुभयो र त्यो प्रोसेसिङहरू भइरहेको छ। र हाम्रो कार्यक्रम हेरेर उहाँले एउटा त्यति भए पनि त कुरा सिक्नुभयो, त्यो पनि हामीलाई खुसी लाग्छ। र अझै अझै अरू अन्य धेरै कुराहरू सिक्नै बाँकी छ र अझै आशा छ हामीलाई रेडक्रस नेपाल सोसाइटीको सेवा कार्यक्रमहरूले एकल महिलालाई अझै धेरै उत्थानशील बनाउनु हुनेछ, गर्नुहुनेछ भन्ने आशा राख्दै धेरै धेरै धन्यवाद रेडक्रस नेपाल सोसाइटीको सेवा कार्यक्रमलाई। जय रेडक्रस, धन्यवाद।
एम्बुलेन्स सेवा आवश्यक परेमा नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्ला शाखालाई सम्झनुहोस्। सम्पर्क फोन नम्बर 4228094।
नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा काठमाडौँको सहयोग र पहिचान मिडियाको उत्पादनमा प्रसारण भइरहेको विपद उत्थानशील नगर प्रवर्धन र सहभागिता कार्यक्रममा अहिले हामी रेडक्रसका कार्यक्रमपछि एकल महिलामा आएको आत्मविश्वास र उनीहरूको रेडक्रससँगको अपेक्षा प्रस्तुत गरिरहेका छौँ।
म Rita Shrestha, Nepal Red Cross Society Kathmandu जिल्ला शाखाद्वारा सञ्चालित उत्थानशील नगर प्रवर्धन र सहभागिता कार्यक्रमको सेयर प्रोग्रामको च्याम्पियन सदस्य म एकल महिला रिता श्रेष्ठ भुजु नेपाल रेड क्रसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म च्याम्पियन सदस्य 74/12 देखि नै भइरहेको छु। नेपाल रेडक्रस च्याम्पियन सदस्य हुन अघि म घरमा मात्र पिँजराको सुगा जस्तै रहेको थिएँ त अहिले आएर उडिएको चरा जस्तै जहाँ तहीँ पुगी आएको छु। रेड क्रसको धेरै तालिमहरूबाट नै हामीले यति शिक्षा र सिपहरू सिके जसबाट हामीले के कामको लागि कहाँ जानुपर्छ भन्ने कुरा थाहा पाइयो र दशा भनेको बाजा बजाएर आउँदैन, कुन बेला कहाँ के गर्न सक्छ भन्ने कुरा कसैले थाहा हुँदैन। त्यसैले जोखिमबाट बस्न, जोखिम न्यूनीकरणको लागि हामीले जोखिम हुने स्थानमा मध्यनजर गर्दै रहनुपर्छ। विपद आउन अघि र विपद पछि गर्ने कामहरू गर्नुपर्छ भन्ने कुरा थाहा पाइयो। समुदायमा पुरुषको दाँजोमा महिलाहरू पिछडिएका छन् र महिला अघि बढ्नको लागि हामी बदलिँदो लैङ्गिकतालाई नै पालन गरी जुन केटाले मात्र गर्न हुने र केटीले गर्न नहुने भन्ने जस्ता कुरालाई हेरी केटा र केटीमा समानता हुनुपर्छ भन्ने कुरा थाहा पाइयो। लिएका तालिमहरू प्राथमिक उपचार, बस पैरवी, UDRR तालिम, क्याडर तालिम र सहर विपद जोखिम न्यूनीकरण, आर्थिक जीविकोपार्जनको मापदण्डमा कस्ता व्यक्तिलाई छान्ने भन्ने कुरा थाहा पाइयो। लिएका तालिमहरूबाट अरूलाई सिकाउने मौका भन्ने पाइएको थिएन। यदि पाइएको खण्डमा म गर्न सकिन्छु। तालिम मात्र होइन कि हामीले लिएका तालिमहरूलाई प्रयोगात्मक बनाएर गर्न सकिएको खण्डमा हामीले तालिमबाट कति सफलता भयो भन्ने कुरा थाहा हुन्थ्यो। समुदायमा महिला उत्थानशीलको लागि आर्थिकमा पनि सशक्तिकरण हुनुपर्छ र सबै कुरा थाहा हुनुपर्छ। यसै सशक्तिकरणको लागि महिलाहरूको लागि चाहिँ हामीले चाहिँ 28 वटा बाग बजारबाट चाहिँ साबुनको झोल बनाउने तालिम लिएर अहिले चाहिँ हामी 5 जना महिलाहरू चाहिँ सशक्त भएर काममा लागिराखेको छु र त्यो धेरै हामीले बजारमा बिक्री वितरण पनि गरिराखेको छ। हामीले वडाबाट धेरै सहयोग पनि पाएको छु। यसमा चाहिँ अवश्य हामी सफलता हुन्छ होला पनि। अरू अरू पनि कामको लागि पनि हामीले जस्तै विपद जोखिम न्यूनीकरणको लागि हामीले बाग बजारमा चाहिँ 43वटा ठाउँमा चाहिँ फायर एक्सटिङ्गुलर राखेर मैले चाहिँ गरेको पनि छु। 43वटा ठाउँ ठाउँमा चाहिँ राखेर राम्रोसँग चाहिँ अहिले चाहिँ काम भइराखेको छ, काम सम्पन्न पनि गरिसकेको छु। यस्तै यस्तै चाहिँ तालिम लिएको तालिमहरू परि आएको खण्डमा म चाहिँ अघि बढ्नेछु भनेर रेड क्रसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुन्नु होला दिएर ध्यान, एम्बुलेन्सलाई गरौँ है सम्मान गाउँ सहरमा। रोगी आमा गर्भवती दिदी बहिनीलाई, दुर्घटनाका घाइते दाजुभाइ सबैलाई चाहिन्छ है एम्बुलेन्स सबैलाई, मर्न नदेऊ अकालमा कसैलाई गाउँ सहरमा। झुकेर कोही पनि यसमा चढ्नुहुन्न, कसैले नि आफ्नो स्वार्थ पुरा गर्नुहुन्न। बन्द हडताल हुँदा पनि दिनुपर्छ चल्न, अनि मात्र सक्छौँ हामीले बिरामी बचाउन। सुन्नु होला दिएर ध्यान, एम्बुलेन्सलाई गरौँ है सम्मान गाउँ सहरमा।
नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा काठमाडौँको सहयोग र पहिचान मिडियाको उत्पादनमा प्रसारण भइरहेको विपद उत्थानशील नगर प्रवर्धन र सहभागिता कार्यक्रममा अहिले हामी रेडक्रसका कार्यक्रमपछि एकल महिलामा आएको आत्मविश्वास र उनीहरूको रेडक्रससँगको अपेक्षा प्रस्तुत गरिरहेका छौँ।
नमस्कार, म कमला खनाल चौलागाई, बानेश्वर, नेपाल रेड क्रस सोसाइटीको च्याम्पियन ग्रुपको तर्फबाट बानेश्वरबाट म बोल्दैछु। म रेड क्रसमा लागेदेखि मैले धेरै यसबाट यसलाई रेड क्रसलाई मैले जसरी अब हामीले पहिला भनिन्थ्यो महिला पुरुष भनेको एक रथका दुई पाङ्ग्रा हुन्, पुरुष बिना बाँच्न सक्दैनन्, उनीहरूको महिलाहरू आफूमा आत्मनिर्भर छैनन्, अब पुरुष गएपछि उनीहरूले कसरी जीविका चलाउलान्, जीविका कसरी उपार्जन गर्लान् भनेर महिलाहरूलाई त्यस्तो किसिमले हेर्ने एउटा हाम्रो समाजमा त्यो चलन छ। तर महिलाहरू आफूमा पनि सक्षम हुन्छन्। एउटा म किनकि अब के महिलाहरू पुरुष बिना बाँच्न सक्दैनन् त, के समाजमा उनीहरू आत्मनिर्भर हुन सक्दैनन् त, पुरुष गइसके नभएपछि उनीहरूको सबै सिद्धि हो त, यो भन्ने कुरालाई एउटा रेड क्रसले हामीलाई आँखा खोलिदिएको छ। यसले रेड क्रसले किन भन्दा अब मैले एउटा नजिकको साथी रेड क्रसमा आएँ, उसले तपाईँहरूले पनि गरेर खानुपर्छ, तपाईँहरू पनि आत्मनिर्भर हुनुपर्छ, यसरी गर्नुपर्छ, समाजमा गएर यसरी बोल्न सिक्नु पर्दछ, एक आपसमा दुःख पीडामा बसेको एक महिलाले अर्को महिलालाई सहयोग गर्नुपर्छ भन्ने किसिमको सुझावहरू रेड क्रसबाट पाएँ। सामान्य घाउ चोटपटक लाग्दाखेरि पनि एक आफूले जानेका प्राथमिक उपचारहरू गरेर सहयोग गर्नुपर्छ भन्ने पाएँ। म पनि एक दिन मेरो घर नजिकै हिँडिरहेको थिएँ, एकजना मेरो घर अगाडि एउटा स्कुल छ, एकजना बच्चा दौडेर एकदम अत्तालिएर दौडिरहेको थियो। त्यो बच्चा, त्यो बाबुलाई मैले उताबाट एउटा गाडी आयो, बाइकले हान्यो अनि अलिकति उसलाई त्यो बाइक भागिहाल्यो। अब उसको नम्बर पनि टिप्न सकिएन। मैले एक्कासी त्यसलाई ल्याएर यसो मालिस सालिस गरिदिएर ब्यान्डेजहरू बाँधिदिएर उसलाई अलिकति जेस रिलिफ भयो र उसलाई अलिकति राम्रो भयो। मैले उसलाई पनि किनकि मैले प्राथमिक उपचारको तालिम गरेको भएर त्यो गर्न सक्ने भएँ। र अब बाढी एक्कासी हाम्रो काठमाडौँ भनेको एकदम भूकम्पको एकदमै उसमा छ, भूकम्पीय जोखिममा छ। यसको लागि पनि मैले साथीहरूलाई बेला बेलामा म पनि हाम्रो कार्यक्रमहरू भइराख्दा मेरो साथीहरूलाई पनि म भन्छु, अकस्मात भोलि जे पनि हुनसक्छ, झटपट झोलाहरू त्यहाँ राख्नुहोस्, या लाल पूर्जाको फोटोकपी लाल पूर्जा राख्नुहोस्, नागरिकता राख्नुहोस्, एउटा चाउचाउ।
फास्टफुड जस्तो खानेकुराहरू, पानी, सिटामल जस्ता अत्यावश्यक चिजहरू राख्नुहोस्। भोलि हामी जे पनि पर्न सक्छ, जोगिने कुरा जोगिन सक्नुपर्छ। भूकम्प आउँदा यसरी जोगिनको लागि माथिबाट हाम फाल्ने नगर्नुहोस्, तार जालीहरूको नजिक पनि नबस्नुहोस् र जब पिल्लरको यस्तो चेपमा बसेर यसरी बस्न सकिन्छ भनेर सबै कुरा उहाँहरूलाई जानकारी गराएर, त्यति मात्रै होइन, मैले मेरो साथीहरूलाई यसो दुई चार पैसाको खाँचो हुन्छ, उहाँहरूलाई पनि कहिले किनमेल गर्न पैसा हुँदैन, उहाँहरूले पनि गरी खानुपर्छ भनेर वडामा कुरा राखेर प्रस्ताव राखेर एउटा सरप बनाउने हाम्रो विष्णु भूषाल भन्ने दिदीले, हाम्रो बानेश्वर वार्ड नम्बर 10 को विष्णु भूषाल भन्ने दिदी एकदमै समाजसेवी दिदी हुनुहुन्छ। उहाँले हामीलाई सबैजनालाई एउटा तालिम दिएर महानगरपालिकाबाट मेयर साहबले हामीलाई एउटा सम्मानपूर्वक एउटा दिनुभयो, बजेट दिनुभयो, थोरै धेरै बजेट दिनुभयो उहाँले। अनि फेरि हामीले त्यसबाट हामी सरपको ट्रेनिङ लियौँ। सरपको ट्रेनिङ लिएर अहिले हामी हाम्रो घरमै सरप बनाएर, हामीले आफूले जानेको सरप बनाएर, अब ठुल्ठुलो धेरै त अब हामीसँग ठुलो पुँजी त छैन, धेरै राम्रो धेरै क्वालिटीको सरप बनाउनलाई अब हाम्रो हातले बनाउने सरप हो, ठुलो लाखौँ लाखौँ मेसिनहरू चाहिन्छ। हामी लाखौँ लाखौँ हामीसँग पुँजी छैन। हाम्रो सानो पुँजीले हामीले छतमा थोरै बजेटबाट सरप बनाएर छरछिमेकीहरूले पनि लिइदिनु भएको छ। त्यसले गर्दा हाम्रो साथीहरूलाई यसो दुई चार पैसा पकेट खर्च पनि भइरहेको छ। हाम्रो साथीहरू धेरै खुसी हुनुहुन्छ र जहाँसम्म हामीलाई यस्तो एक्टिभ र एकदम साहसी बनाउने काम रेड क्रसले गरेको छ। म जय रेड क्रसलाई धेरै धेरै धन्यवाद दिँदै म जय रेड क्रस भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद रेड क्रस।
भुइँचालो आयो है, भुइँचालो आयो।
लौ न, छिटो भागौँ न, भागौँ।
ए कहाँ भागिरा, मैले त जिस्काइ पो दिएका त। भुइँचालो आउने बित्तिकै यसरी भाग्ने, आत्तिने, जथाभावी हाम फाल्ने गर्नुहुन्न। सुरक्षित स्थान पत्ता लगाएर तुरुन्तै त्यसतर्फ जानुपर्छ सुन्तली। कहीँ कतै असुरक्षित भएमा वा समस्या परेमा सिठी सहयोग लिनुपर्छ। त्यो बेलामा फोन पनि व्यस्त हुन सक्छ है। त्यति बेला चाहिँ एसएमएस गर्नुपर्छ। कोही घाइते भएमा नजिकैको स्वास्थ्य शिविर वा अस्पताल पुर्याइहाल्नुपर्छ, अथवा आफूले प्राथमिक उपचार तालिम लिएको भए तत्कालै घाइतेलाई सेवा दिनुपर्छ सुन्तली।
मेरी उल्का, ल केही नजाने लफङ्गै भनिरह त, सबै पो जानिसकेको रहेछ त भाइ। अनि भुइँचालो गइसकेपछि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त मेरो स्वामी नारायण?
भुइँचालो फेरि फर्केर पनि आउन सक्छ, त्यसैले तत्कालै घरमा जानुहुन्न।
ए,
आफ्ना परिवार, छिमेकी अथवा आफन्त कोही घाइते भएका छन् भनेदेखि तुरुन्तै सहयोग गर्नुका साथै उद्धार र राहतमा तत्कालै खटिहाल्नुपर्छ के सुन्तली।
अनि खट्नु त परिहाल्यो कि धुर्मु, सबैभन्दा राम्रो चाहिँ भूकम्पबाट हुने क्षतिलाई कम गर्ने उपायहरू पत्ता लाएर पहिल्यै तयारी अवस्थामा बस्नु नै ठिक हो नि, होइन र भनिया?
च्याखुरी पनि गजबकै कुरा गर्छ ल। गर्ने नै त्यही हो नि सुन्तली। त्यसका लागि चाहिँ घर निर्माण गर्दा भवन संहिता पालना गरेर मात्रै बनाउनु पर्छ। पुराना घर छन् भने तुरुन्तै मर्मत तथा सबलीकरण गरिहाल्नुपर्छ। अवस्था जुनसुकै बेला आपत्तिजनक पनि हुन सक्छ है। त्यसका लागि चाहिँ झटपट झोला अनि आफू बस्ने स्थान नजिकको खुल्ला ठाउँको पहिचान गर्ने र परिवारका सदस्य बीच कसरी सुरक्षित हुने भन्ने विषयमा आपतकालीन योजना बनाइहाल्नुपर्छ।
ए
सकभर त सबैजनाले प्राथमिक उपचारको तालिम लिएको राम्रो सुन्तली।
आहा, यति गर्न सकियो भने त भूकम्पबाट हुन सक्ने क्षतिलाई कम पनि गर्न सकिन्छ अनि सुरक्षित पनि भइन्छ है धुर्मु।
हो नि सुन्ते। अब तिमीले र मैले मात्र बुझेर हुँदैन है, सबै गाउँलेलाई बुझाउन हिँडिहाल त बाबा।
ल ल, हिँड हिँड।
नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा काठमाडौँको सहयोग र पहिचान मिडियाको उत्पादनमा प्रसारण भइरहेको विपद उत्थानशील नगर प्रवर्धन र सहभागिता कार्यक्रममा अहिले हामी रेडक्रसका कार्यक्रमपछि एकल महिलामा आएको आत्मविश्वास र उनीहरूको रेडक्रससँगको अपेक्षा प्रस्तुत गरिरहेका छौँ।
वनिता भट्टराई, पराजुली भट्टराई, एकल महिला हुँ र म यहाँको च्याम्पियनसिप पनि हुँ। म रेडक्रसमा आबद्ध भएदेखि मैले के के सफलता हासिल गरेँ भन्ने मेरो आफ्नो कहानी म कथा सुनाउन लागिरहेको छु। नारी एक दीप हुन् जसले समाजमा अझ उज्यालो छर्न सक्छ, पुरुषको साथमा साथ दिएर अघि बढ्छ। म अवसर पाएको खण्डमा उसले चाहिँ चन्द्रमामा पनि टेक्न सक्छ। तिनै नारी एक दिन एकल हुँदै जान्छे तब ऊभित्रको दियो निम्न थाल्छ, उसका जागर हौसलाहरू सेलाएर जान्छन्, ऊ समाजदेखि टाढा रहन्छ, समाजको नजरमा ऊ हेलित हुन्छ। यति बेला उसलाई सहयोगको आवश्यकता पर्छ। जब उसलाई सहयोगको आवश्यकता पर्छ तब ऊ फेरि अघि बढ्न सक्छ, नत्र भने उसले समाजमा अनेकौं पीडाहरू भोग्नुपर्छ। यसको लागि मुख्य सहयोगी पात्र भनेको मेरो लागि रेडक्रस नै हो रहेछ भन्ने ठानेको छु। किनकि म एक विधवा महिला हुँ, म एक प्राथमिक शिक्षक पनि हुँ। तर जति बेला म विधवा भएँ तर त्यति बेला म कम उमेरकै थिएँ, तर पनि मैले धेरै लामो समयसम्म धेरै पीडादायी जीवन बिताउन बाध्य भएँ। तर जब 2075 साल वैशाख 20 गतेदेखि यस संस्थामा आबद्ध रहेँ, त्यस बेलादेखि मैले धेरै साहस र हौसलापूर्ण कामहरू गर्न थालेँ। सुरुमा पौरवी तालिमको ज्ञान प्राप्त गरेँ। त्यसबाट हाम्रो समाजमा के कस्ता घटना कुन समयमा घट्न सक्ने कुनै पनि घटनाहरूमा के कस्ता नीतिहरू अवलम्बन गर्नुपर्छ र कस्तो घटनाको लागि के कस्तो उपचार विधिहरू अपनाउनुपर्छ भन्ने कुरा पनि त्यसैबाट मैले ज्ञान पाएँ। ज्ञान पाएर यसै अनुसार मैले चाहिँ अब अहिले हालसालकै कुरा हो, म मेरो घर परिवारमा चाहिँ गोसाइकुण्ड जानुभएको थियो। अनि त्यसमा चाहिँ मैले फर्स्ट एड तालिम लिएको चाहिँ भर्खरै हो। अनि त्यसको फर्स्ट एड बक्सको चाहिँ कसरी उपयोग गर्ने भन्ने कुरा, अनि जाने मान्छेलाई कसरी त्यसको प्रयोग गर्ने, कुन ठाउँमा के भयो भने कसरी प्रयोग गर्ने भनेर चाहिँ तिनीहरूलाई अलिकति औषधिहरू ब्यान्डेजहरू दिएर पठाएको थिएँ। अनि उनीहरू निकै कष्टकरसँग त्यहाँ पुगेर फर्केर 3 दिनमा फर्केर आए। त्यसपछि मैले घरमा आएर उनीहरूलाई चाहिँ त्यो फर्स्ट एडका सामानहरू प्रयोग गरेर ब्यान्डेजहरू लगाउने, अनि तातो पानी चिसो पानीले चाहिँ सरसफाइ गर्ने, अनि मलम लगाउने, तेल लगाउने, त्यस्ता कामहरू गरी सहयोग गरेँ। अनि त्यही त्यो यो चाहिँ मैले सबै कुराको ज्ञान कहाँबाट पाएँ भने यही संस्थाबाट पाएँ र मलाई चाहिँ यो संस्थालाई एकदमै धन्यवाद दिन मन लाग्छ। त्यसपछि मैले चाहिँ अब भन्नै पर्दाखेरि अब के गरेँ भने अब यहाँ आएर म चाहिँ धेरै वर्षसम्म भनौँ 12-13 वर्षसम्म म चाहिँ घरमा अमुक भएर बसेको थिएँ, एकदम पीडा भएको थिएँ। जब मलाई यहाँ आउने अवसर एउटा यहाँकै भर्खरै मात्रै बोलेर जानुभयो कमला खनाल, उहाँले चाहिँ मलाई यो संस्थामा आउने बाटो देखाइदिनु भएको, हात समात्नु भएको उहाँले हो। र त्यसपछि म चाहिँ अगाडि यसरी बढेर बसेर चाहिँ बोल्न पनि सक्दैन थिएँ, अगाडि बढ्न सक्दैन थिएँ। शिक्षक भए तापनि मेरो जम्मै जोस जागरहरू हटिसकेको थियो। जब यहाँ आउन थालेँ अनि यहाँ आएपछि चाहिँ अब यसरी बोल्न पनि अघि सर्न थालेँ, मेरो सुतेको कलमहरूलाई उठाउन थालेँ, अनि आफ्नो मनमा भएका पीडाहरू पनि अरू समाते बोक्न व्यक्त गर्न सकेँ। त्यस्तो थियो। अनि हुँदा हुँदा अहिले के भयो भने हामी एकल महिला भएर हामीले एउटा समूह खडा गरेका छौँ र उहाँ चाहिँ समूह अब कमला खनाल चाहिँ उहाँको त्यसको अध्यक्ष पनि हुनुहुन्छ। अनि हामीहरू उहाँसँग मिलेर चाहिँ सर्फ बनाउने काम गरेका छौँ। त्यस्तै अरू अब घरेलु कामहरू, खाद्य सामग्रीहरू, मसेरा, तितौरा, अचार यिनीहरू नै बनाउने र आफ्नो आर्थिक जीवनमा अलिकति सुधार ल्याउने गरेको छ। त्यसमा जसरी रेड क्रसले हामीलाई बाटो त दिएकै छ, बाटो देखाएकै छ, त्यसमा पनि हामीले आफ्नो आत्मनिर्भर बन्नुको लागि होस्टेमा हैँसी गरेर अन्य कामहरू गर्दछौँ। यस यतिसम्म गर्न सक्यौँ, अगाडि बढ्न सक्यौँ, समाजमा अग्रसर भएर सामाजिक रूपमा चाहिँ हामीले सहयोग गर्न अगाडि बढ्न सकेको यो चाहिँ रेड क्रसले नै हो। हामी यसैलाई धन्यवाद दिन्छौँ, त्यही भन्न चाहन्छु।
जातीय विभेदले हिंसा निम्त्याउँछ।
धनी गरिब बीचको खाडलले द्वन्द्व बढाउँछ।
महिलामाथि हुने कुनै पनि हिंसाले समाज सभ्य बन्न सक्दैन।
ठाउँको आधारमा गरिने फरक व्यवहार पनि हिंसा नै हो।
त्यसैले सबै खाले हिंसा रोकौँ।
Nepal Red Cross Society.
Nepal Red Cross Society Kathmandu जिल्ला शाखाको सहयोग र पहिचान मिडियाको उत्पादनमा प्रसारण हुँदै आएको विपद उत्थानशील नगर प्रवर्धन र सहभागिता कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को हप्ता फेरि यसै समयमा कार्यक्रम लिएर आउने नै छौँ। आजलाई म माधव दुलाल बिदा हुन्छु। नमस्कार।